प्रस्तुत छ 2077 साल माघ 29 गते बिहीबारको दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। सधैँझैँ आजको यस राशिफलको कार्यक्रममा पनि चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरिनेछ। यो पूर्वीय ज्योतिष अन्तर्गत वैदिक ज्योतिषको आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषण गर्ने एउटा सामान्य पद्धति हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। साथै यसै कार्यक्रम मार्फत तपाईको जन्मकुण्डलीको अध्ययन पनि गरिन्छ। यदि तपाई आफ्नो जन्मकुण्डलीका बारेमा कुनै जिज्ञासा राख्न चाहनुहुन्छ भने हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र मलाई 98 14 34 81 11 मा फोन गरेर आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। तर याद गर्नुहोला, जिज्ञासा राख्नु अघि जसको बारेमा सोध्ने हो उसको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरण प्रस्तुत गर्नुपर्ने हुन्छ। अनि यसरी जिज्ञासा राखेको र परामर्श प्राप्त गरेको कुनै शुल्क वा अतिरिक्त फी तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको पञ्चाङ्गको चर्चा गरौँ। आज विक्रम सम्वत 2077 साल माघ 29 गते बिहीबार, तदनुसार ईस्वी सन् 2021 फेब्रुअरी महिनाको 11 तारिक प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। आज मौनी अमावस्या, स्नान दान र श्राद्धादिका लागि औँसी, दर्श श्राद्ध, हलो तथा निशी बार्ने दिन, आर्यघाटमा श्री माधव नारायण मेला, नवलपरासीमा त्रिवेणी मेला। आजको मुहूर्त छ दैलो राख्नका लागि। चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा अमावस्या तिथि मध्यरात्रिपछि 12:12, त्यसपछि प्रतिपदा तिथि, श्रवण नक्षत्र दिउँसो 1:59, त्यसपछि धनिष्ठा नक्षत्र, चन्द्रमा मकर राशिमा मध्यरात्रिपछि 2:06, त्यसपछि कुम्भ राशिमा बरियान योग मध्यरात्रिपछि 3:44, त्यसपछि परिघ योग, सुरुमा चतुष्पाद करण दिउँसो 12:24, त्यसपछि नागकरण मध्यरात्रिपछि 12:12, अन्तिममा किस्तुघ्न करण। आनन्दादि योगमा ध्वज योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा ईशान, बारसुल दक्षिण दिशामा, काल राहु दक्षिण दिशामा। सूर्योदय बिहान 6:46, सूर्यास्त साँझ 5:51। आजका लागि अशुभ समय राहुकाल दिउँसो 1:42 देखि 3:05, यमघण्ट बिहान 6:46 देखि 8:09, गोलिकाल बिहान 9:32 देखि 10:55, कालबार बेला दिउँसो 3:05 देखि 4:28, रोगबार बेला बिहान 8:09 देखि 9:32। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:56 देखि 12:41, शुभबार बेलाको साँझ 4:28 देखि 7:28, लाभबार बेलाको दिउँसो 12:19 देखि 1:42। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा आग्नेय अर्थात् दक्षिण पूर्व र नैऋत्य अर्थात् दक्षिण पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि सोनम लोछार, श्री वल्लभाचार्य जयन्ती, श्री गुप्त नवरात्रि प्रारम्भ, माघ महिनाको अन्तिम दिन माघ मसान्त, देवघाटमा मकर स्नानको समाप्ति। शुक्र ग्रह अस्त हुँदैछ पूर्व दिशामा बिहान 7:06। धनिष्ठा पञ्चक प्रारम्भ, सूर्योदय पूर्व 2:06 पछि। भोलिको मुहूर्त छ द्रव्य प्रयोग वा लगानीको र डेरा सर्नका लागि। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिनु उपयोगी हुनेछ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आजको चन्द्रमा मकर राशिमा छ। चन्द्रमा लगायतका 6वटा ग्रहहरूको युति सम्बन्ध बनेको छ आज मकर राशिमा।
ती ग्रहहरू हुन् सूर्य, चन्द्र, बुध, बृहस्पति, शुक्र र शनिश्चर। चन्द्रमाको चौथो घरमा मेष राशिमा मंगल ग्रह, पाँचौं घरमा वृष राशिमा राहु ग्रह र चन्द्रमाको 11औं घरमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
कर्मप्रति समर्पित हुने तथा वंशकुल र पितृपक्षका विषयमा आकर्षण बढ्ने दिन छ। पेसा, व्यवसाय, रोजगारी र दिनचर्याका बारेमा बनाएको योजना र गरेको मेहनतले प्रतिफल दिने समय हो। कार्यक्षेत्रमा हाकिमलाई र घरमा मान्यजनलाई सेवा चाकरी गरी प्रसन्न तुल्याउन सकिन्छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। कर्मक्षेत्रमा मेहनतका साथमा खट्ने दिन हो र खटे बमोजिम आम्दानीको बाटो पनि सहज देखिन्छ। नयाँ व्यवसाय वा रोजगारीका बारेमा घोत्लिने र विचार विमर्श हुने सङ्केत छ। आजको दिन माया, प्रीति र रसरङ्गमा आकर्षण देखिँदैन। दशौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने तथा प्रतिस्पर्धीमाथि पकड कायम हुने दिन हो। हाकिम फकाएर केही गर्नु छ भने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त आज दाजुभाइ, बन्धुबान्धव र ससुराली पक्षको राम्रो सुख प्राप्त गर्ने समय हो। विपरीत लिङ्गी सदस्यहरूसँग सहकार्य र सुमधुरताको अवसर मिल्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र अथवा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। कर्मप्रति समर्पित बन्ने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आजको मेहनत र प्रयासले भविष्यमा तपाईको कार्यक्षेत्रका लागि एउटा ठोस उपलब्धि बन्ने अवसर पाउन सक्छ। अल्छी नगर्नुहोला। व्यवसायीहरूका निमित्त परिस्थितिवश कम फाइदा हुने काममा अल्मलिनु पर्ने हुन सक्छ। श्रम अलि बढी गर्नु परे पनि बेफाइदा नै भने हुने छैन। धैर्य र संयम हुनु राम्रो हुनेछ। गृहिणीहरूका लागि कार्यक्षेत्रमा उन्नति गर्ने अवसर जुट्नेछ। परिवारले आफ्ना समस्या बुझ्नेछन्। दाम्पत्य सम्बन्ध सुमधुर छ। अभिभावकलाई पनि खुसी बनाउने समय हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विष्णवे नमः भगवान विष्णुको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूको भाग्य निर्माणको समय छ। सहयोगको आशामा रहेका व्यक्ति वा असहाय र वृद्ध वृद्धाको सहयोग गर्नाले भाग्य अभिवृद्धिमा सघाउ पुग्नेछ। पुराना साथीभाइसित भेटघाट हुने र आकस्मिक लाभ मिल्ने दिन छ। सामूहिक नेतृत्व सम्हाल्ने मौका मिल्नेछ। बन्द व्यापारमा लाभ मिल्नेछ। प्रतिभाको कदर हुनेछ। नयाँ ज्ञान प्राप्त हुने समय छ। घर परिवारमा खुसीको वातावरण सिर्जना हुनेछ। मातापिता, अभिभावक र मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। ठुलाबडाको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। परोपकारी समय हो। प्रेम र भाइचारा जीवन्त तुल्याउने अवसर प्राप्त हुनेछ। आज नौौं भाव अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धार्मिक क्रियाकलापमा सहभागी भएको जाति हुन्छ। वृद्ध वृद्धाले सहयोगको अपेक्षा गरेमा सहयोग गर्दा भाग्य बढ्नेछ। परदेशीहरूका निमित्त धार्मिक व्यक्तित्व वा तीर्थाटन गर्ने पर्यटकसँग मित्रता बढ्ने समय हो। धार्मिक आध्यात्मिक ग्रन्थको अध्ययनतर्फ आकर्षण बढ्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा तपाईँको कामको प्रशंसा हुनेछ अथवा तपाईँको व्याख्यान र भाषणले सँगी साथी आकर्षित हुनेछन्। आज अरूमाथि छाप छोड्ने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि गरेका क्रियाकलापमा प्रशस्त सम्भावनाहरू लुकेका छन्। मनमा कुनै नयाँ कुरा सलबलाउँदैछ भने साथीहरू र गुरुसँग छलफल गर्नु राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त भाग्यले साथ दिने समय रहेको छ। आजको सानोतिनो लगानीले नै भविष्यमा राम्ररी झाँगिने र मौलाउने अवसर पाउनेछ। गृहिणीहरूका लागि धार्मिक क्रियाकलापमा सहभागी बन्ने समय छ। सामाजिक क्षेत्र र मित्र शक्तिबाट समेत लाभ मिल्ने दिन हो। जीवनसाथीले खुसी हुने कुरा सुनाउनेछन्। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि झिना मसिना र सानातिना घरायसी कामहरूमा आजको समय व्यतीत हुनेछ। आठौं घरमा चन्द्रमा रहेको छ, तर राशिमा विभिन्न ग्रहहरूको समन्वय रहेकाले समस्या देखेर भाग्नु हुँदैन। सफलता तपाईको मुठीमा हुनेछ, नत्र पछुतो हुन सक्छ। दीर्घकालिक योजना कार्यान्वयन गर्न वा दूरगामी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्नु राम्रो हुन्छ।
मेहनत र परिश्रमका साथ गरिएको कामबाट लाभ हुनेछ। समग्रमा प्रयास गरेमा धन, धर्म र भाग्यबल स्थापना गर्ने राम्रो मौका छ। छात्र छात्राले चाहेको उपलब्धि प्राप्त गर्न सक्नेछन्, तर प्रणय र प्रेम प्रसङ्गमा भुलिनु राम्रो हुँदैन। स्वास्थ्य पक्षमा देखिएको कमजोरी क्रमशः हट्दै जानेछ। आठौं भावमा चन्द्रगोचर रहेको दिन हो आजको दिन। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुनै गुप्त योजना, रहस्यात्मक विषय र भित्री विचार सलबलाउने समय छ। आज आनन्दातिरेकमा तपाईँ भ्रमित बन्न सक्नुहुन्छ, त्यसैले सचेत हुनुपर्छ। परदेशीहरूका निमित्त पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काममा सघाउने परिस्थिति देखिन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा मानसिक संवेगको उतार चढावले लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय छ। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जानु हुँदैन। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि अल्छी गर्ने होइन, कडा परिश्रम गर्नुपर्ने समय छ। परिश्रम गरे अनुरूप भाग्यले पनि तपाईलाई साथ दिनेछ। व्यवसायीहरूका निमित्त होटल, रेस्टुरेन्ट, सेवामूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट आज अलि बढी नै फाइदा हुनेछ। अन्यले चाहिँ खानपानमा केही रकम खर्च गर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि पेटमा वा छालाको कुनै समस्याले दुःख दिन सक्ने समय छ, त्यसैले अरू कामका साथमा आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि ज्ञानगुणको क्षेत्र वा चिन्तनमूलक काममा खास अभिरुचि नरहने दिन हो। बरु कल्पना, भावना र लहरमा समय बित्न सक्छ। स्वास्थ्य स्थिति र आर्थिक पक्ष सबल देखिन्छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि राम्रो दिन छ। जीवनसाथी वा विपरीत लिङ्गी मित्रसँग एकान्तमा रमाउन पाउने अथवा मन फुकाएर आफ्ना कुरा राख्न सकिने दिन हो। पारिवारिक जीवन पनि हर्ष र खुसीले युक्त हुनेछ। घरमा उत्सव वा माङ्गलिक कृत्यको आयोजना हुन सक्छ या त्यस्तै कुनै कुराकानी गर्न सकिन्छ। घरायसी काममा पनि समय र धन खर्च हुनेछ, तर आम्दानीमा कमी हुने छैन। आज सातौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मन हलुका र चङ्गा हुने समय छ। आजको केही समय व्यक्तिगत साजसज्जा, रूपविन्यास र सौन्दर्यप्रति आकर्षित बन्न सक्छ। परदेशीहरूका निमित्त आज जीवनसाथीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। स्वदेश वा विदेश जहाँ भए पनि आज केही न केही धनार्जन हुने दिन छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा असीमित आनन्द भोग्ने आकांक्षाहरू मनभित्र बारम्बार सलबलाउन सक्छन्। आफन्त, इष्टमित्र र नातेदारसँग घुलमिल हुने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। याद गर्नुहोला, आज अलि मेहनत गरेमा मात्र सफलता मिल्ने दिन छ। व्यवसायीहरूका निमित्त आयात निर्यातको काम, वैदेशिक प्रयोजनको व्यवसाय, ट्राभल एजेन्सी आदिका व्यवसायी खुसी हुने दिन हो, तर आकस्मिक खर्चमा वृद्धि हुनेछ। गृहिणीहरूका लागि मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने दिन हो। स्वादिष्ट भोजनको अवसर मिल्नेछ, तर सुगर र रक्तचापको समस्या छ भने सतर्कता अपनाउनु जाति हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आर्थिक र व्यावसायिक समस्या समाधान हुने दिन छ। तर्क वितर्क, चिन्तन आदिका क्षेत्रमा उल्लेखनीय लाभ हुनेछ। आफन्तले तपाईँका विचार र तर्कको सराहना गर्नेछन्। स्वास्थ्य सबल रहनेछ। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। कल्पना र भावुकतामा रमाउँदा रमाउँदै दिन गएको पत्तो पाउनुहुन्न। आफन्त वा मित्रले आज अप्रत्याशित रूपमा सहयोग गर्नेछन्। प्रेमी प्रेमिका वा जीवनसाथीसितको सम्बन्धमा देखिएको समस्या समेत निदान हुनेछ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। खानपान र मेजबानीको अनुकूलता प्राप्त हुन सक्छ, तर स्वास्थ्यप्रति सचेत हुनु राम्रो हुन्छ। छैठौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मनमा चिन्ता, शङ्का र प्रतिद्वन्द्विता बढ्ने समय छ। त्यसैले आज अहङ्कार, आवेग र रिसमाथि नियन्त्रण गरेको जाति हुन्छ। परदेशीहरूका निमित्त झैझगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। धैर्य हुनु राम्रो हुन्छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्राइ नगर्नुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ। जस्तै भए पनि तपाईँले रिस र आवेगमा नियन्त्रण गर्नुपर्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै विवाद, प्रतियोगिता वा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भने आज चुनौती झेलेर अघि बढ्ने समय हो।
अल्छी नगर्नुहोला, योजनाबद्ध तयारीमा जुट्नुपर्छ। व्यवसायीहरूका निमित्त आर्थिक व्यवस्थापनका लागि गर्नै पर्ने केही कामहरू अन्तिम निष्कर्षमा नपुगी बीचमा नै अवरुद्ध हुन सक्ने समय देखिन्छ। गृहिणीहरूका लागि आफ्नो काममा मात्र ध्यान केन्द्रित गर्ने दिन हो। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने समय छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अश्विनी कुमाराभ्याम नमः स्वास्थ्यका देवता अश्विनी कुमारहरूको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि छोराछोरीका तर्फबाट सुख र सन्तोष लिन सकिने दिन हो। आज खास गरी बुद्धि क्षेत्र र चिन्तनमा सक्रियता आउने समय हो। त्यसैले आजको चिन्तन र उपायले केही न केही काम गर्न सक्छ। ज्ञानगुणका क्षेत्रमा सक्रिय भइनेछ। विगतमा गरेको परिश्रमको प्रतिफल प्राप्त हुनेछ। रोकिया काम बन्ने योग छ। आम्दानीका मार्गहरू खुल्ला रहनेछन्। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। अभिप्रेरणा जगाउनेहरू प्रशस्तै भेटिनेछन्। प्रेम जीवन उल्लासपूर्ण रहनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुर्नेछ। पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्न सक्छ। ज्ञान बढाएर व्यक्तित्व विकास गर्ने समय हो। केही गरौँ गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। मुखमा सह भएको दिन हो। सानो प्रयासले नचिताएको कुनै काम बन्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सचेत भएर काम गर्ने दिन हो। कुनै पनि रिस्क नलिनुहोला। कुनै गुप्त कारोबार वा गतिविधिले घाटा लगाउन सक्छन्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षा प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने प्रयास गर्नुहोला। सफलताको जडीसूत्र पत्ता लाग्नेछ। व्यवसायीहरूका निमित्त कारोबारमा भन्दा पनि ध्यान अध्यात्म र योगातर्फ अनि सामाजिक र परोपकारी काममा मनको आकर्षण हुनाले शरीर हलुका र मन चङ्गा हुने समय छ। गृहिणीहरूका लागि छोराछोरीबाट सुख एवं सन्तोष मिल्नेछ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। कार्यक्षेत्रमा उन्नति गर्ने अवसर पाइनेछ। चिन्ता हट्नेछ। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि सुख सुविधा र आन्तरिक सन्तुष्टिको कमी देखिनाले एका बिहानै मनमा डर र निराशाको आभास हुन सक्छ। एकोहोरोपन र जिद्दीपन त्याग्दै अघि बढ्ने समय हो। आफूभित्रका कमजोरीलाई सुधार गरी वा पुराना गल्तीलाई पन्छाएर अघि बढ्ने र प्रगतितर्फ लम्कने अवसर पाइनेछ। कार्यक्षेत्रमा सिनियर्स र घरमा मान्यजनको धारणा र इच्छा अनुरूप व्यवहार गर्नुपर्छ। सबै चिज राम्रो हुँदै जानेछ। गरेको परिश्रम र हाँके ताकेको काममा लाभ पाइने राम्रो समय छ। महत्वाकांक्षी योजना फलीभूत हुन सक्छन्। बन्द व्यापारमा सोचे जस्तै लाभ लिन सकिनेछ। परिवारजनमा आत्मीय भाव बढ्नेछ। आज चौथो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि घराइसी सुख सुविधाका वस्तुको जोहो गर्ने समय आएको छ। कुनै कुराको खरखाँचो छ भने किनमेल गर्दा राम्रो हुनेछ। परदेशीहरूका निमित्त मन एक तमासको बन्न सक्छ। त्यसैले कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति पनि आउन सक्छ। सचेत भएर आफ्नो काम वा लक्ष्यप्रति सजगता अपनाउनुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफन्त, इष्टमित्र र नातेदार वा व्यावसायिक साझेदारसँग बसेर कुराकानी गर्ने र राम रमाइलो गर्ने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। व्यवसायीहरूका निमित्त आज भौतिक सम्पत्ति तथा परिवारको खरखाँचोका वस्तुहरूको जोहो गर्ने समय हो। गृहिणीहरूका लागि घरभित्रका झिना मसिना काममा व्यस्त रहँदा रहँदै समय बितेको पत्तो पाइँदैन। सानातिना कुरामा अल्मलिँदा गर्नै पर्ने काम पनि रोकिन सक्छ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको पराक्रम र प्रसिद्धि आर्जन गर्न सकिने स्वर्णिम समय छ। तर अल्छी गरेर वा चुप लागेर बस्नु ठिक हुँदैन। सामाजिक र सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्नेछ।
बन्धुबान्धव र दाजुभाइको सहयोग लिन दिन सकिनेछ। बोलीमा विशेष प्रभाव रहेको दिन हो। जस्तोसुकै काम पनि निप्ट्याउन सकिने समय छ। विद्वान र प्राज्ञिक व्यक्तिहरूसित सम्बन्ध गाँसिने तथा सामिप्य कायम हुन सक्ने समय हो। विदेश वा दूरदराजमा बसेका व्यक्तिहरूसँग पनि सम्बन्ध सम्पर्क हुन सक्ने दिन हो। साथीभाइ बसेर मनोरञ्जन गरिने वा सानोतिनो घुमघाममा निस्कन सक्नुहुन्छ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पुराना साथीभाइ र दौतरीको काममा दौडधुप गर्नुपर्ने समय हो। हुन सक्छ आज बाल्यावस्थाका स्वर्णिम पलहरू स्मरणमा आउनेछन्। परदेशीहरूका निमित्त विपरीत लिङ्गीसँग हिमचिम बढ्ने र उठबस हुने समय हो अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च हुने दिन छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा एकान्तमा वा एक्लै बस्ने दिन होइन। फुर्सद छ भने घरायसी कामधन्दा र विषयवस्तुमा ध्यान केन्द्रित गर्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुने दिन छ। नजानेको कुरा गुरुवर्ग वा दिदी दाजुका माध्यमबाट जान्न सकिनेछ। व्यवसायीहरूका निमित्त अप्रत्याशित ढङ्गले आफन्त र सहयोगीहरूको साथ पाउनाले कुनै बिग्रनै लागेको काम सपारेर अघि बढ्ने समय आएको छ। गृहिणीहरूका लागि व्यक्तिगत कार्यमा सफलता मिल्नेछ। काम गर्दा सतर्कता अपनाउनु पर्ने बेला छ। यदाकदा मनमा अनावश्यक तनाव पैदा हुन सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कार्य विनायकाय नमः गणेशजीको यो मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि नयाँ काममा हात हाल्ने समय हो। मनमा सलबलाएका विचार र योजनालाई कार्यान्वयन गर्दा राम्रो हुन्छ। आज मुखमा सरस्वतीको वास भएको दिन हो। मौखिक अभिव्यक्तिका माध्यमबाट नै प्रशस्त धनार्जन गर्ने र साख बढाउने अवसर मिल्न सक्छ। अन्तर्वार्ता, परीक्षा, प्रतियोगिता आदिमा सन्तोषजनक परिणाम प्राप्त हुनेछ। बौद्धिक ज्ञानमूलक क्षेत्र र पढाइ लेखाइमा प्रगति हुनेछ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। वस्त्र अलङ्कार आदि खरिद गर्ने योग छ। कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण समेत बन्नेछ। आज दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आश मारेको सम्पत्ति फिर्ता आउने समय छ। आज उधारोमा गएको वा फँसेको धन उकास्न योजना बनाउनुहोस्। परदेशीहरूका निमित्त धनधान्य, सुख सम्पत्ति र मातृसुखको अनुकूलता प्राप्त हुने समय हो। व्यक्तित्वमा उच्चता, आदर सम्मान र यश आर्जन गर्ने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कठोर शब्द र खरो बोलीले आफन्तका बीचमा मनमुटाव हुने तथा प्रेम सम्बन्धमा पनि तिक्तता आउने समय छ, ख्याल राख्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आफ्नै लक्ष्यप्रति सँगी साथी र गुरुजनलाई सहमत तुल्याउन सक्नुहुन्छ, तर रिस र आवेशमा कन्ट्रोल गर्नुहोला। व्यवसायीहरूका निमित्त लगानीमा रहेको वा उधारोमा गएको धन प्राप्त हुने समय छ। कतैबाट आयमा आकस्मिक बढोत्तरी समेत हुन सक्छ। गृहिणीहरूका लागि बडो आनन्द र उमङ्गका साथमा समय बित्नेछ। पतिको पद प्रतिष्ठा वा कारोबारमा वृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्नेछन्। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि साथीभाइ र परिवारका सदस्यहरूले सहयोग गर्नेछन्। सन्तति र भाइ बहिनीका पक्षबाट सन्तोष मिल्नेछ। व्यावसायिक क्षेत्र लाभप्रद रहनेछ। भौतिक साधनको जो हुनुका साथै मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय हुने अवसर जुट्नेछ, तर मनमा कता कता दोधारको स्थिति भने आउन सक्छ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। खानपिनका परिकार प्राप्त हुने र भ्रमण, पर्यटन, रमझम तथा सामाजिक काममा सहभागी बन्नुपर्नेछ। धार्मिक र सामाजिक काममा मन जान सक्छ। दान पुण्यका क्षेत्रमा लगानी हुन सक्छ। घर परिवारबाट साथ सहयोग प्राप्त हुनेछ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको दिन हो। साथमा 5वटा अन्य ग्रहहरूको पनि उपस्थिति छ। यस्तो अवस्थामा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मनमा विचारहरू सलबलाउने समय छ। त्यसलाई कार्यान्वयन तहमा उतार्न परिश्रम र लगनशीलताको खाँचो हुन्छ भन्ने कुरा बुझ्नुहोला। परदेशीहरूका निमित्त अनुहारमा एउटा छुट्टै आभा र सौन्दर्य प्राप्त हुने समय हो। ज्ञानार्जन गर्न र सिप सिक्न खर्च गरेको धन खेर जाँदैन। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आएका नयाँ नयाँ स्रोतहरू पत्ता लाग्न सक्छन्। आज तपाईँले कमाएको धन सञ्चित हुने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आलस्य नगरी केही नयाँ कुरो सिक्ने प्रयास गर्नु राम्रो हुन्छ।
त्यसरी नै तपाईको बौद्धिक क्षमतामा सुधार हुनेछ अनि केही गर्छु भन्ने आत्मविश्वास जाग्नेछ। व्यवसायीहरूका निमित्त कुनै नयाँ व्यापारमा आकर्षण छ भने व्यवसायमा लगानी बढाएर आम्दानीका स्रोतमा वृद्धि गर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि छुट्याउनु पर्ने हुन्छ। हुन त आज प्राय सबै काममा तपाईकै संयोजकत्व र भूमिका रहने देखिन्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि माल सामान र धनको सुरक्षामा ध्यान दिनुपर्ने समय छ, किनभने सानातिना सरसामान हराउन सक्ने वा चोरी हुने सम्भावना बनेको दिन्छ। दान पुण्य र परोपकारका क्षेत्रमा काम गर्न मन लाग्नेछ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा लगानी गर्ने समय छ। रोकिएको आर्थिक कारोबारले गति लिनेछ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनका काम थाल्न आजको दिन अनुकूल हुनेछ। घरिघरि मन अशान्त बन्न सक्छ। सामान्य कुरामा रुमल्लिनु राम्रो हुँदैन अनि कुनै पनि काम गर्दा आत्तिनु हुँदैन, किनकि आज परिश्रमको प्रतिफल ढिलो गरी प्राप्त हुने समय हो। आज 12औं भावमा अर्थात् व्ययस्थानमा चन्द्रगोचर रहेको दिन छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि आफ्नै विचारमा केन्द्रित हुने र बढी घोरिने समय छ। तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। परदेशीहरूका निमित्त कुनै पारम्परिक वा माङ्गलिक कार्यका सिलसिलामा धन व्यय हुने समय देखिन्छ। समाजोपयोगी कार्य वा परोपकारमा गरेको खर्चले फाइदा गर्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसीटुरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि विगतका कमी कमजोरी र असफलताहरूलाई भुलेर क्षमता अनुरूप योजना बनाएर प्रयास गर्ने समय हो। लक्ष्यप्रति केन्द्रित भएमा ठूलो सफलता हात पर्नेछ। व्यवसायीहरूका निमित्त आज आकस्मिक रूपमा खर्च बढ्ने समय छ। कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन, सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन। गृहिणीहरूका लागि जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। आर्थिक पाटो हो भने सानातिना खर्चको पनि हेक्का राख्नुहोला, नत्र हिसाब नमिल्नाले तनाव बढ्ने परिस्थिति छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि सरकारी काम वा राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुने समय छ। त्यस्तै पठन पाठन र प्राज्ञिक क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ। कार्यक्षेत्रमा सिनियर स्टाफ र घरमा अभिभावक वर्गको सहानुभूति र सरसहयोग मिल्नाले नसुल्झेको कुनै गुत्थी सुल्झाउन मद्दत मिल्नेछ। सहयोगी, अनुयायी वा छोराछोरीले समेत तपाईँको काममा सहयोग गर्नाले सन्तुष्टि मिल्नेछ। सुख सुविधा जुटाउन र भोगविलासमा रमाउन समय र धनको जोहो हुनेछ। कार्यक्षेत्र वा व्यवसायबाट सोचे जस्तै फाइदा बटुल्न सक्नुहुन्छ। काम विशेषले लाभ लिन सकिने कुनै यात्राको सम्भावना पनि देखिन्छ। आज 11औं भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि व्यक्तित्व विकास वा शैक्षिक योग्यता वृद्धि गर्न प्रयास गर्ने समय छ। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ। परदेशीहरूका निमित्त आज तपाईँको झुकाव आफ्नै रूप, लावण्य र सौन्दर्यतर्फ रहनेछ। विपरीत लिङ्गीप्रति आसक्त समेत बन्न सक्नुहुन्छ। लटरी वा चिट्ठा पर्ने दिन पनि हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफ्नै वा परिवारको प्रतिकूल स्वास्थ्यका कारण तनावग्रस्त भइनेछ। उता खर्चको मात्रामा पनि वृद्धि भइरहन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। व्यवसायीहरूका निमित्त कर, ट्याक्स वा कुनै प्रशासनिक काम अड्किएको छ भने आज प्रयास गर्दा लाभ पाउने समय देखिन्छ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिल्लो चापिलो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू तपाईको हितमा वा अहितमा जे पनि हुन सक्छन्, तर तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ।
कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने ग्रहजन्य प्रभावहरू कमजोर हुन्छन्, अर्थात् अशुभ फल नाश भएर जान्छ, न्यूनीकरण हुनेछ अनि शुभ फलहरूमा वृद्धि हुन्छ, अर्थात् राम्रा फलहरू अझ धेरै राम्रो गरी प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब मौसम सम्बन्धी जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकामा अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। मौसम सामान्य नै रहनेछ। बिहानी पख आकाशमा तुवालोको मात्रा अलि बढी देखिए पनि मूलतः आज दिन घमाइलो नै रहनेछ, तर बेलुकी पख आकाशमा बादलहरू देखिन सक्छन्। पूर्वी नेपालमा पनि मौसम सामान्य नै रहनेछ। मूल रूपमा घमाइलो दिन नै भए पनि अपराह्नपछि आकाशमा बादलको मात्रा बढ्न सक्छ। त्यस्तै मध्य तथा पश्चिमी क्षेत्रमा पनि मौसम सफा रहनेछ। बिहानी पख कतै कतै फाटफुट तुवालोको मात्रा अलि बढी भए झैँ लागे पनि मूल रूपमा आज घमाइलो दिन नै रहनेछ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। हाँके ताकेका चिताएका सम्पूर्ण कामहरू सम्पन्न होऊन्, यही छ मेरो शुभकामना। नमस्कार।